यो बाबुको जिउमा हेऱ्यो भने यिनीको जिउभरि नै पानीको फोका जस्तो सानो सानो फोकाहरू छ र यो फोकाको वरिपरि हेऱ्यो भने रातो छालाहरू भएको छ, एकदम रेडनेस छ र कहीँ कहीँ यो माम्राहरू पनि बसेको छ, क्रस्टहरू छ र यो जिउभरि चारैतिर फैलिएको छ र यो ठेउला हो, चिकन पक्स हो। यो चिकन पक्स भेरिसेला जुस्टर नामको भाइरसको सङ्क्रमणबाट एउटा सङ्क्रमित व्यक्तिबाट अर्को बालबालिकाहरूमा सर्ने गर्छ। यो अत्यधिक मात्रामा यो सङ्क्रामक भाइरस हो। यो विशेष गरेर स्कुल जाने बालबालिकाहरूमा जो एक आपसमा क्लोज कन्ट्याक्टमा बस्छन् उनीहरूलाई बढी मात्रामा यो सर्ने गर्छ। यसरी ठेउला आउँदा बच्चाहरूलाई धेरै ज्वरो आउने, यसरी फोकाहरू निक्लिने र त्यो फोकाहरू एकदम इचिङ हुने, चिलाउने गर्छ। आफैमा आफै निको भएर जाने रोग हो, तर कहिलेकाहीँ यसका जटिलताहरू हुनसक्छ। कहिलेकाहीँ ज्वरो अत्यधिक आयो, बच्चाले खान पिउन सकेन, बच्चालाई छालामा सङ्क्रमणहरू हुन लाग्यो, बच्चाहरूलाई पेट दुख्यो, कहिलेकाहीँ होस हराए जस्तो गर्यो भने त्यस्तो अवस्थामा तुरुन्तै अस्पतालमा लिएर आउनुपर्छ। र हाम्रो गाउँघरतिर ठेउला आएको बेला एकदम गुम्स्याउने चलन छ, त्यो गलत हो। बच्चालाई ठेउला आएको बेला एकदम पातलो कपडा लगाइदिने, डेली नुहाइदिने गर्नुहोला। र मैले एउटा ज्वरोको औषधि लेखिदिएको छु, ज्वरोको औषधि 6-6 घन्टामा दिने, एउटा शरीरमा एउटा लोसन लेखिदिएको छु, त्यो लोसन मजाले घस्ने र एउटा चिलाउने कम हुने एउटा औषधि लेखिदिएको छु, त्यो खुवाउने। र यिनलाई खानामा सबै चिजहरू झोलिलो पोसिलो हरियो सागसब्जी मौसम अनुसारको फलफुलहरू सबै खाना दिनु होला, केही पनि बार्नु पर्दैन। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।